ढिला नगरिकन कार्यक्रमलाई सञ्चालन गरी अहिले विश्वभरि फैलिरहेको कोरोना भाइरसको भयावह स्थितिमा पनि कुनै प्रभाव नगरिकन आफ्नो अमूल्य समयलाई एकातिर पन्साएर हाम्रो पल्टनको बहादुरी दिन अथवा ब्याटल अनर डेलाई भव्यताको साथ सफल बनाइदिनु हुनको लागि यहाँ उपस्थित हुनुभएका अफिसर साहब, मेन साहब, जेसिओ साहब, एनसिओ साहब, हाम्रा वीर कार्य सञ्चालक अथवा यसै समितिका सचिव सुबेदार थमबहादुर थापा मगरको तर्फबाट हार्दिक हार्दिक नमस्कार, साथै ब्याटल अनर डेको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गरिदिनु हुनको लागि यसै समितिका अध्यक्ष तथा तोमी युला छोधी परिषदका केन्द्रीय सदस्य हनेरी नायक श्री ज्ञानबहादुर गुरुजीलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पल्टनको सञ्चालकज्यूलाई म धेरै कुरा भन्न चाहेन। कार्यक्रम तकरिबन हामी समयमा नै सुरु भएको जानकारी गराउन चाहन्छु। यो 45 जिआरको 71 सालको लडाइँमा बहादुरी कमाएको दिन हामी पल्टनको मान्छेले पेन्सन आइसके पनि यो बहादुरी दिनलाई चाहिँ मनाइराख्नुपर्छ भन्ने 2071 सालमा संस्थापक अध्यक्ष हनेरी क्याप्टन भैरव सिंह गुरुङ साहबको अध्यक्षतामा यो सुरु भएको थियो। त्यसै कारणले हामीले यसलाई निरन्तर जानुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ र त्यसै भएर आजको सञ्चालकज्यूलाई सभ्य र भव्यको रूपमा यो सभालाई अगाडि बढाइदिनुको निम्ति म अनुमति दिँदै म आसन ग्रहणको लागि जानेछु। हस्त, धन्यवाद।
यस कार्यक्रमको प्रमुख अतिथि तथा हाम्रा वरिष्ठ सल्लाहकार कर्नल नारायण बाबु श्रेष्ठज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कर्नल नारायण बाबु श्रेष्ठज्यू, सुबेदार मेजर आइन हनेरी क्याप्टेन होमनाथ शर्माज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि 36 54 36वटा हुनुहुन्छ तथा यथास्थानमै सम्पूर्ण परिवारहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ल, हाम्रो परिवारको सङ्ख्या झन् बढ्दै गइरहेको छ, खुसीको कुरो। र मैले आसन ग्रहणकै क्रममा छुटेछु। जब यो हाम्रो पल्टनको यो 45 जिआर चितवनमा स्थापना भएको थियो, त्यस समयमा स्थापनाको म स्वागत मन्तव्य दिनु हुनको लागि म हार्दिक हरिराम राणा मगरज्यूको स्वास्थ्य हाम्रै समितिका सदस्य श्री मिना थापा मगरज्यूलाई।
रहनुभएका कर्नल नारायणबहादुर श्रेष्ठज्यू, यसै गरी अतिथिमै रहनुभएका उहाँकै धर्मपत्नी लक्ष्मी श्रेष्ठज्यू, हनरी सुबेदार मेजर भुजेन्द्र बहादुर खियालीज्यू, यसै गरी हनरी नायब सुबेदार जगतबहादुर गुरुङज्यू, यसै गरी जसबहादुर गुरुङज्यू। पार्टी प्लेसको भवनमा ब्याटल हनरी डे मनाउन गइरहेका छौँ। यो ब्याटल हनरी डे आफैमा एउटा परिभाषित भएर आइरहेको छ। यस्तै यस्तै विभिन्न यो 45 जिआरले आफ्नो यसले यसमा वर्षभरि यो संस्थानमा हामी यहाँ जति पनि यहाँ सदस्यहरू हुनुहुन्छ, कसैलाई पनि यो साडी नछुटोस् भन्ने हाम्रो चाहना रहेको छ। डायरीको यहाँ उपस्थित भइदिनु भएकोमा हामी यो टिम धेरै नै आभारी छौँ। पुनः मेरो नमस्कार, साथै पुनः फेरि पनि स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त।
यो 1971 बङ्गलादेश वार, जसमा वीरगति प्राप्त गर्नुभएका हाम्रा पुर्खाहरूको लागि, उहाँको सम्झनाको लागि यथास्थानमै खडा भई 1 मिनेट मौन धारणा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सभा समाप्त। लागि हाम्रा यसै
वीरहरू आगे बढ शेरहरू, दुश्मन मार्ने सोचले आगे बढ जोसले, आगे आगे बढेर दुश्मनलाई मारेर, आगे आगे बढेर दुश्मनलाई मारेर, पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, दुश्मन मार्ने सोचले आगे बढ जोसले, खुकुरीमा साना लगाई रगतको धारा बगाई, खुकुरीमा साना लगाई रगतको धारा बगाई, आगे आगे बढेर दुश्मनलाई मारेर, पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, दुश्मन मार्ने सोचले आगे बढ जोसले, राम्रो मान्छे राम्रो काम पाँच गोर्खाको ठुलो नाम, राम्रो मान्छे राम्रो काम पाँच गोर्खाको ठुलो नाम, आगे पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, आगे बढ जोसले, आगे बढ जोसले।
धन्यवाद। कार्यक्रममा हाम्रा वरिष्ठ सल्लाहकार कर्नल नारायण बाबु श्रेष्ठज्यूलाई यो हामीले बनाएको यो विधान तथा टेलिफोन डाइरेक्टरीको विमोचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। धन्यवाद। हुनुहुन्छ, उहाँले हाम्रो 4 डिसेम्बरको लागि उहाँको तर्फबाट नगद 1 लाख रुपियाँ हाम्रो पल्टनलाई दिनुभएको छ, जो कि त्यो पैसा चाहिँ हाम्रो हनेरी सुबेदार मेजर जसबहादुर गुरुङजीको मार्फत उहाँलाई दिनुभएको छ र उहाँले यो पैसा यहाँ मञ्चमा आएर, यहाँ माइकमा आएर एक दुई शब्द राख्नुहुनेछ भन्दै म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उद्घोषकज्यू, आज 45 GR frontier फोर्सको भिसी डे 4 डिसेम्बरको सम्पूर्ण उपस्थित जेसिओस, अफसर जेसिओस, एनसिओस, साहिबान्स तथा वृद्ध नारी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 12 वर्ष सर्भिस गरेर अहिले चाहिँ ऊ आफ्नो केही समस्याको कारण पल्टनमा हाजिर हुन सकेन र उसले चाहिँ पछि हङकङमा गएर धेरै राम्रो काम गर्नुभएको छ। उसको एउटा छोरा एउटा छोरी छ र छोरा बुहारी अहिले युकेमा पाउन्ड खाँदैछ, उहाँ सर्भिस गर्छ र उसको एउटा छोरी ऊ सँगसँगै हङकङमा जस्तो सर्भिस गर्छ। ऊ पहिला स्याङ्जाको रहनेवाला थियो, अहिले पोखरामा चाहिँ नि बिल्डिङ खडा गरिसकेको छ। यसै सम्बन्धमा म एउटा याद दिलाइदिन्छु तपाईँहरूलाई पल्टनको, त्यस कारणले दिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। ए किन किन झन्माया लाइरहन्छ, झन्माया लाइरहन्छ, पल्टनको झन् धेरै याद आइरहन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
धन्यवाद। र होटल ब्याङ्क्वेट स्टारमा जो हाकिम चोकमा थियो त्यसमा 1 जनवरी मनाएका थियौँ। साथै तेस्रो अधिवेशन दोस्रो अधिवेशन सम्पन्न गरेका थियौँ र सम्पन्न गरेका थियौँ। दोस्रो अधिवेशनको पश्चात वर्तमान कार्य समितिका अध्यक्ष हनेरी नायक ज्ञानबहादुर गुरुङजीको अध्यक्षतामा 2076 पौष 29 गते प्रथम बैठक बसेको थियो। उक्त बैठकमा पुरानो कार्य समितिले नयाँ कार्य समितिलाई ह्यान्डओभर गर्यो। उक्त बैठकमा हामीले 1 जनवरीलाई सामान्य तरिकाले मनाउने र अबदेखि 4 डिसेम्बरलाई विशेष महत्त्वको साथ मनाउने भन्ने निर्णय भएको थियो र हरेक 4-4 महिनामा नियमित बैठक बस्ने र इलाका अनुसारको सदस्य पनि नियुक्त गरेको थियो, जसमा गैँडाकोटतर्फ हवलदार हेमन्त सिंह राणा मगरज्यू, काउसतीतर्फ हवलदार हरिप्रसाद थापा मगरज्यू, शारदानगरतर्फ नायक पूर्णबहादुर थापा मगरज्यू र बसिनीतर्फ हवलदार राजेन्द्र प्रसाद सिग्देलज्यू हुनुहुन्छ। र त्यसको पश्चात मिति 2077 असार 3 गते बसेको दोस्रो बैठकले टेलिफोन डाइरेक्टरी र 04/04 डिसेम्बरमा हाम्रो दिदीबहिनीहरूले एउटै प्रकारको साडी र पुरुष वर्गले 5 जियरको ब्लेजरको कोट लगाउने भनी निर्णय गर्यो र जसमा टेलिफोन डाइरेक्टरीको संयोजक हनेरी नायक सुबेदार जगतबहादुर गुरुङज्यू र साडी खरिदमा संयोजक श्रीमती मिना थापा मगरज्यूलाई मनोनयन गरेको थियो। र त्यसको पश्चात 2077 असोज 27 गते बसेको बैठकले साडीको मूल्य प्रति गोटा 800 र टेलिफोन डाइरेक्टरीको मूल्य प्रति पिस 150 निर्धारित गर्यो। र 2077 04 गते बसेको बैठकमा 04 डिसेम्बर मनाउने या नमनाउने भनी बृहत रूपमा छलफल भएको थियो। र छलफलमा कोभिड-19को कारणले गर्दा विगतको वर्षमा जस्तै धुमधाम नगरी सामान्य तरिकाले औपचारिक रूपमा गर्ने र सावधानीको व्यवस्था गर्ने भनी निर्णय भयो। र यहाँ आएर सचिवको साङ्गठनिक प्रतिवेदन समाप्त चयन भएको थियो। त्यसको पश्चात हामीले 7वटा समवेदना दियौँ। हाम्रो पल्टनको जो सदस्य अथवा उहाँको श्रीमान श्रीमती बित्नु भएको थियो, त्यसमा हामीले 7वटा समवेदना बनाएर उहाँलाई हस्तान्तरण गरेको थियो। र जो सदस्य बित्छ उहाँलाई हामीले समवेदना प्लस 10,000 रुपियाँ पनि हस्तान्तरण गरेको थियो, जसमा सुबेदार चुनबहादुर शाह जो पनि उहाँ बित्नुभयो, उहाँ दिल्लीमा गएर बित्नुभएको थियो, उहाँलाई समवेदना प्लस 10,000 हामीले हस्तान्तरण गरेको, उहाँको श्रीमतीलाई हस्तान्तरण गरेको थियो। र अर्को स्वर्गीय हवलदार अमरबहादुर गुरुङ, उहाँ पनि हाम्रै सदस्य हुनुहुन्थ्यो, उहाँ 36वटा हुनुहुन्छ, 44वटा हुनुहुन्छ, उहाँलाई पनि समवेदना प्लस 10,000 रुपियाँ हस्तान्तरण गरेको थियो। र अर्को सुबेदार मेजर एन्ड हनेरी क्याप्टेन जो सबैले चिन्नुहुन्छ होला, अर्को सुबेदार मेजर एन्ड हनेरी क्याप्टेन छविलाल गुरुङजीको आमा, उहाँको आमा पनि बित्नुभएको थियो, र उहाँलाई पनि हामीले समवेदना हस्तान्तरण गरेको थियो। र अन्तमा सुबेदार रामबहादुर गुरुङजीको श्रीमती बित्नुभएको थियो र उहाँलाई पनि हामीले समवेदनाले हस्तान्तरण गरिदिएको थियो। र यहाँ आएर मेरो सचिवको साङ्गठनिक प्रतिवेदन समाप्त हुन्छ। यसमा मैले मेरोबाट कुनै गल्ती नै भयो होला, गल्ती भयो भने माफी चाहन्छु। धन्यवाद।
4th Battalion, the 5th Gorkha Rifles, Frontier Force, Battle Honor Day, आर्थिक प्रतिवेदन 2020। सभापति महोदय, अतिथिज्यू, सल्लाहकारहरू, अफिसर साहेब, जेसीओ साहेब, एनसीओ वार साहेबहरू, महिला, आमा बुबा, दिदीबहिनीहरू, एकल महिलाहरू सम्पूर्णमा राम राम जय भन्दै म कोषाध्यक्ष हनेरी सुबेदार मेजर श्री बहादुर गुरुङको तर्फबाट छोटो आर्थिक प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। यो 2020 मा जनता ब्याङ्कमा बचत रु 83,500, पार्टीको खानाको 65,800 र बनेको थियो 11 जना, त्यहाँ टोटल 95,800। शुभकामना सन्देशबाट जो हाम्रो यो टेलिफोन डाइरेक्टरी छाप्दै गर्दा त्यसमा शुभकामना सन्देश दिनुभएको थियो, उहाँहरूबाट रु 8,000 1500 अनि सानो जुस थियो एउटा, त्यो अस्ति बुकहरू लिनुभएको थियो, त्यसमा 1260। अनि चौहान चौधरी 136 हवलदार पनि हामीले समवेदना र फलफुल दिए 690 रुपियाँ। कर्नल प्रशान्त राउत साहब भर्ती रेलीमा उहाँको बुबाको मृत्युमा पनि हामीले समवेदना र फलफुल दिए 900 रुपियाँ। कार्य समितिको बैठक अनि सुबेदार 675 रुपियाँ। कार्य समितिको बैठक कान्छी श्रीमती हुनुहुन्थ्यो, उहाँ बित्नुभएको थियो, उहाँको पनि समुदाय देवबहादुर सिंह मगरको आमा बित्नुभएको थियो गौसतीमा। अनि टेलिफोन डायरीको क्याप्टन भैरव सिंह साहबज्यूको मृत्युमा उहाँलाई आजीवन सदस्यको समवेदना अनि फलफुल दिँदाखेरि 1250 रुपियाँ। टेलिफोन डायरी छ रोज गार्डनमा फेरि पछि 1400। टेलिफोन डायरी बनाउने क्रममा छापाखानामा चाय बिस्कुट पानी 420 रुपियाँ। अनि हनेरी एक्सएम रामबहादुर थापा साहब 10 रुपियाँ। पल्टनको बिल प्याड छापे त्यो बाहिर तपाईँहरूले देख्नु भएको छ। आमा बुबा, महिला, दिदीबहिनी सम्पूर्णलाई नमस्कार, राम राम भन्दै यो प्रस्तुत प्रतिवेदन पारित गरिदिनु हुन अनुरोध गर्दै प्रतिवेदन अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोरख, जय फोर्टी। र कोरोनाको महामारीबाट
भूतपूर्व सैनिक 45 इयर फ्रन्टियर फोर्स चितवनका, जिल्ला चितवनका सचिवज्यूलाई सर्वप्रथम त आज हामी भूतपूर्व सैनिक 45 इयर फ्रन्टियर फोर्सको सातौँ यो ब्याटल अनर डे अर्थात् पोहोर परारसम्म हामीले रेजिङ डेको रूपमा मनाउँदै आएका थियौँ। र मञ्चमा आसन ग्रहण गरी बसिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका चितवन जिल्लाका अफसर साहेबान, जेसिओस वा उपस्थित महिला दिदीबहिनीहरूमा टेलिफोन डाइरेक्टरी प्रकाशन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। यस पर्वलाई विशेष कारणवश हामीले यो पर्व मनाइरहँदा यो पर्वको दिनमा साधारण सभा पनि यसै पर्वलाई मान्ने, ब्याटल अनर डे अर्थात् बहादुरी दिवसलाई पनि भनेर पनि मनाउने, रेजिङ डे केही समयपछि 1 जनवरी पनि आउँछ, स्थापना दिवसको रूपमा पनि हामीले मनाउने गर्दछौँ। सांगठनिक प्रतिवेदन, एक वर्षभित्रको सांगठनिक प्रतिवेदन र सम्भवतः यहाँहरूको तालीबाट पारित पनि भयो होला। र यसर्थ अब यहाँ दिएको अर्थात् यस वर्षमा अत्यन्तै वर्तमान कार्य समितिले कम्युनिकेसनको नाताले तपाईँ हामी पेन्सन आइसक्नुको बादमा पनि नाम नम्बर र टेलिफोन नम्बर समेत रहने गरेर र त्यो लेख्दै जाँदा र कतिपयको टेलिफोन नम्बर नहुन पनि सक्छ। र यहाँहरूको सबै हामी सबै यसरी कार्यक्रम सञ्चालन गरिरहँदा र 2 वर्ष पुगेपछि फेरि त्यो अन्तरिम विधानले दिएको अर्थात् सहमतिको आधारमा हिजोको अवस्थासम्म यो कार्य समिति सकियो, अवधि नयाँ कार्य समिति आयो भन्ने खालको कुरोहरूलाई त्यो अन्तरिम विधानमा समेट्ने काम हुन्छ। र तपाईँ हामीले यसरी दुई चार पैसा भेटघाट भएर खानपिन गर्नको लागि कति पैसा उठा
साहब र आज यस कार्यक्रमको सञ्चालकज्यू, मलाई यो कार्यक्रममा उपस्थित भएर आफ्नो मन्तव्य छोटकरीमा दिनको लागि समय दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र सम्बोध जसको पनि जहाँ पनि केही समस्या छ, केही छ भने मलाई भन्नुहोला। मैले गरेर भनेर सम्भव भएसम्म म हजुरहरूको सहायताको लागि जसरी पनि म पल्टनमा सधैँ तत्परको साथमा तपाईँहरूको लागि सहायताको लागि म जसरी लागि पर्थेँ, त्यस्तै गरेर यहाँ पनि कोही अरू एकल नारीहरू, वीर नारी र कोही पनि यस कार्यक्रमका अध्यक्ष तथा सल्लाहकार जसबहादुर सुब्बा साहब र वीर नारी पल्टन 45 गोर्खा राइफल फ्रन्टियर फोर्सले पछि 71 सालको लडाइँपछि खडा भएको बङ्गलादेश, नयाँ नामले खडा भएको बङ्गलादेशको लडाइँमा परिवार ज्यानको परवाह नगरिकन आफ्नो बहादुरीको साथमा बहादुरी र म हाम्रो पूर्वजहरू पल्टनको धर्मलाई हामीले पर सारेर एउटै केवल 45 गोर्खा राइफल फ्रन्टियर फोर्सको नामले हामी चिनेका छौँ। यसको लागि म हाम्रो यो आज यहाँ यसरी भव्य र सभ्य बनाउनको लागि हाम्रो अध्यक्ष नायक ज्ञानबहादुर गुरुङ साहब, सुबेदार थामबहादुर थापा साहब, सुबेदार मेजर सल्लाहकारज्यूहरू र यो कार्य समितिका टिमको सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले कति अथक परिश्रमको साथ गर्नुभएको छ भन्ने कुरा मलाई एक एक थाहा छ। हर दिनको थामबहादुर साहब, श्री साहब र ज्ञानबहादुर साहबहरूले जहाँ पनि पर्छ मलाई बोलाउनु। त्यस्तै जगतबहादुर साहब, हाम्रो यो टेलिफोन डाइरेक्टरी छ अहिले हामीले बनाउनु जमाना महिलाहरू हुनुहुन्छ, साथीभाइ, साथै अहिले इन सर्भिसमा पनि छ, उनीहरूलाई पनि कारणले गर्दा हामीले यो विचार निकाल्यौँ कि त्यो एउटा टेलिफोन डाइरेक्टरी अर्थात् नसके पनि टेलिफोन एउटा सानो गल्ती भए पनि होला, गल्ती त्रुटि हुनसक्छ धेरै गरेको। यसको लागि यति अथक परिश्रम गर्नुभएको छ, यहाँको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। यति अथक गर्नुभएको छ। हामीले अहिले यो कार्य समितिले, मलाई यति विश्वास छैन, यो कार्य समितिले यति धेरै सफल कामहरू गर्नेछ, 45 सफल हुनुहुन्छ भन्ने मलाई अलिक विश्वास थिएन। म हिचकिचमा थिएँ यहाँ पनि, तर अहिले आएर शब्द पाइरहेको छैन, यति धेरै काम गर्नुभएको छ। पेन्सन आएर पनि तपाईँहरूसित नेतृत्व गरेर म त्यो बेलाको साथीहरू हुनुहुन्छ, मलाई अहिले पनि याद छ। बाँकी फेला पार्न सकेन अनफर्चुनेटली। त्यहाँ हामीले टाइम बम फिट गरियो। त्यो मेरो टिमलाई, म कम्पनी कमान्डर थिएँ, मेरो टिमलाई मैले सुरक्षित इन्डिया बोर्डरभित्र ल्याएर साथीहरू थामबहादुर साहब हुनुहुन्छ, आज कम्पनीबाट अरू उधमपुरमा गएर बस्यौँ, त्यहाँ पनि साथीहरूले धेरै। त्यो बेलामा मैले कामको लागि अपशब्द कसैको लागि व्यक्तिगत नोक्सानको लागि होइन, उहाँहरूको सुरक्षाको लागि मान्छेलाई भन्ने ए बाबु हो, केटा हो, तपाईँहरूले आफ्नो परिवारको डिटेल नछुटाउनु है, स्पेलिङ पनि बिगार्न, छोरा छोरी बाबु आमालाई दुःख हुन्छ, धेरै शास्ति दिन्छ बाबु हो। उसले भन्छ, उसले भनेपछि हुनै पर्यो, तैँले किन गल्ती गरिस् भनेर पक्रिन्छ। जसको पनि पेन्सनको प्रब्लम छ मलाई बताउने, म इलाहाबाद हाइकोर्टमा र जसबहादुर साहबको दिदीको बारेमा अलिकति म के अरे गर्नु सकिनँ, के गर्ने मैले, डकुमेन्ट छैन, कागज छैन, मलाई कसले सुन्छ भन्नु त। पल्टनमा कर्नल साहब सिओ साहबले पल्टन कमान्ड गरेको छ, उहाँले पनि के गर्न सक्नुहुन्न। इन्डियामा पार्लियामेन्टमा बम ब्लास्ट भएपछि हामी लालगढ जट्टाबाट अगाडि गएर त्यो बालुवाको दिउनहरूमा गएर बसेर एक वर्ष हामीले त्यहाँ बितायौँ। त्यहाँबाट हामी पहुँच गयौँ। यो ऱ्याङ्क मर्दैन न कहिले रिटायर हुन्छ, रिटायर नलेख्नु होला, पहिला रिटायर्ड नायक सायक पछाडि गयो। तपाईँले कसैलाई बोलाउँछ भने तपाईँहरूसित यो युनिटको जति पनि ब्लेजरहरू छ, मेडल छ, टोपी छ, त्यो बेलामा लगाउन सक्नुहुन्छ। यसको लागि आर्मी हेडक्वार्टरको चिठी छ। त्यस कारणले गर्दा यसलाई पनि ध्यान दिनु होला। तपाईँले यहाँ अहिले मेडलहरू, ब्लेजरहरू सबै लगाउन सक्नुहुन्छ, तपाईँको बहादुरीहरू जति पनि छ त्यो लगाउन सक्नुहुन्छ, यो पनि ध्यान राख्नु होला तपाईँहरू। हामी एउटा परिवारको तरिकाले, परिवारको रूपमा हामी पल्टन यहाँ पनि त्यसरी नै यो आफ्नो सम्बन्धलाई बनाएर राख्नु होला, गहिरो सम्बन्ध छ यसमा। हामी जसले चिनेको छौँ तपाईँले यसलाई बनाएर राख्नु होला। र मैले आजभन्दा 2 वर्ष पहिलेको यो हाम्रो राइजिङ डे भएको थियो। इनफ्याक्ट 3 वर्ष पहिले लाली गुराँसकी यहाँ यो रिजाल चोकनेरीको पार्टी प्यालेसमा हाम्रो त्यतिखेर यो 1 जनवरीको हामीले प्रोग्राम गरेका थियौँ। त्यो कुरा हामी गर्नु पर्यो भने के काम साहबले भने कस्तो काम होला साहब भन्नु। मैले भने हामी कोही पनि जिउ बाँचुन्जेल त हामी के अरे सबै साथमा बसेका थियौँ, साथमा हिँडेका थियौँ पल्टनमा। यहाँ आएर उनीहरूको श्रीमती या उसको परिवारमा कोही दुर्घटना हुन्छ, कोही मृत्यु हुन्छ, उहाँ आफैको मृत्यु हुन्छ पेन्सनरको भने त्यो बेला हामी शोक समवेदना गर्न जाउँ है र उहाँको साथ दिउँ है भनेर मैले प्रस्ताव राखेँ। त्यो प्रस्तावलाई साहबहरूले मान्नुभयो। अहिले हामीले त्यसलाई फलो गरेका छौँ। मृत्यु हुन्छ भने 10,000 रुपियाँ दिउँ, यो सम्झना एउटा सम्झनाको लागि भनेर हामीले त्यो कार्य सञ्चालन। यो साल वीर नारी, एकल महिला तथा सम्पूर्ण दिदीबहिनीहरूलाई आजको यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै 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 धन्यवाद दिँदै भन्न चाहन्छु, जय 45 गोर्खा राइफल्स, जय मा काली, जय वीर गोर्खा। धन्यवाद।
हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि अथवा हाम्रा कार्य समितिका वरिष्ठ सल्लाहकार कर्नल नारायण बाबु श्रेष्ठज्यूलाई उहाँले आफ्नो गहकिलो भनाइहरू राखेर जानुभयो र उहाँले हामीहरूलाई राम्रा नराम्रा अर्ती उपदेशहरू दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। अब मन्तव्यकै क्रममा आजको यस कार्यक्रमका अध्यक्ष हनेरी नायक ज्ञानबहादुर गुरुङज्यूलाई आफ्नो भनाइहरू राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै, साथै यो माइक उहाँलाई हस्तान्तरण गर्दै म पनि यस स्टेजबाट केही समयको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सञ्चालकज्यूलाई म समयले कसैलाई पनि पर्खिँदैन भन्ने सबैलाई जानकारी नै छौँ। खाना खानेको समय पनि भइसकेको छ, त्यसो भएर म धेरै कुरा गर्न चाहेन। सबैभन्दा म पहिला मेरो 45GR को कोषाध्यक्ष श्री सुबदार श्रीबहादुर गुरुङज्यूलाई यो अहिले डोनेसन आएको 1 लाख रुपियाँ हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई यहाँ आउनको निम्ति मैले अनुरोध गरेँ। लालबहादुर थापाज्यूलाई मसँग सम्पर्क गर्नुको निम्ति मैले अनुरोध गरेँ। सबै अग्रिम वक्ताहरूले चाहिँ भनिसकेको छ। यो 19 कोभिडको अनुसारमा पनि अवस्थामा पनि मैले यो 4 डिसेम्बरको भेला गर्नुको निम्ति मेरो कार्य समितिहरूलाई बारम्बार हर 3 महिना हर 4 महिनामा बैठक बस्ने नियम हुँदा हुँदै पनि मैले त्यो 3 महिना र 4 महिनालाई नकुरिकन हामीले फेरि बिचमा साडी लगाउने, किताब बनाउने पास गरिसकेका थियौँ। अनि पल्टनको अफिस छैन, त्यसो भएर मैले मेरो घरमा नै बोलाएँ, मेरो छलफल गरेर सबै कुरालाई पास गरेँ। यो उपसमिति दिनरात उहाँहरूले खटेर यो किताब बनाउनमा सफल भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु छौँ। तर आउनेवाला समयमा सबै पल्टनको, पल्टन कहिले स्थापना भएको थियो, पल्टनले कतिवटा लडाइँ लड्यो, त्यो सबै इतिहास आउने गरी स्मारिका बनाउने हामीले विचार गर्दैछौँ। सबै पेन्सनवाला छौँ, थोरै भए पनि 15 वर्ष नोकरी गरेर आएको साथीहरू छ। यसमा एक दिन यो 4-5 को नाममा हामीले समय दिनुपर्छ भन्ने मैले सबैलाई अनुरोध गरेँ। जो अन्तिम संस्कार हुन्छ त्यो बेलामा चाहिँ जुन सदस्य बितेर जान्छ उहाँलाई 10,000 दिने निम्ति पनि गरी हामीले रुल राखेका छौँ। अनुरोध मैले त्यो गरेँ। आजको दिनबाट यो किताब र त्यो साधारण सदस्य बनिसकेपछि हर वर्ष त्यसले 200 रुपियाँ तिरेर भाइ साथीसँग बस्ने, रमाइलो गर्ने, आफ्नो जीवनमा पल्टनमा कति दुःख गर्यो त्यो याददाश्त आउँछ। हाम्रो 44,988 मेघलाल गुरुजी यहीँ हुनुहुन्छ। म त पेन्सन जाने हो, म जान्न श्रीलङ्का भन्दै थिएँ, श्रीलङ्काबाट नि पेन्सन जान पाउँछ भनेर बारा श्रीलङ्का पुग्यो। श्रीलङ्का पुग्दाखेरि वान्टनमा डङ्ग उडेर माथि पुगेर फेरि तल झर्नुभयो। सबैजना मऱ्यो, उहाँ एकजना बाँच्नु भएको छ। हामी पल्टनको एउटा कर्मथलोबाट राम्रोसँग विदाई भएर आएको मान्छेहरू हो। यो पेन्सन आइसकेपछि पनि पल्टनमा एकपल्ट यो नाम चाहिँ लिइरहनुपर्छ भन्ने सबै गुरुजीहरू साहबहरूले चाहिँ मनमा राखोस् भन्दै क्याटरिङको साथीहरूलाई सबैभन्दा पहिला यो अहिले ड्रिङ्कको सबै सुरु गरिदिनुको निम्ति र सबै उपस्थिति भइदिनु भएको साहबहरू, गुरुजीहरू, दिदीबहिनीहरूलाई मेरो उपस्थिति भएकोमा धन्यवाद दिँदै आजको भनाइहरूलाई म यहीँ अन्त गर्छु। हस् त, धन्यवाद। छ्याजालो।
र अहिले भर्खरै हाम्रो यहाँ 54 54 293 हवलदार मोहन प्रकाश थापाबाट उसरी विज्ञापनको लागि उहाँले 20,000 दिनुभएको थियो र अहिले भर्खरै आइपुग्यो उहाँ, उहाँलाई धेरै धेरै स्वागत छ। र उहाँले चाहिँ 4 बोतल खुकुरी रम र दुईटा 8848 त्यो दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हामीले टेलिफोन डायरी बनेको छ। जसले विज्ञापन दिएको थियो उहाँहरूले फ्रीमा पाउनुहुन्छ। जसले विज्ञापन दिनु भएको छैन उहाँ सरहरूले चाहिँ एउटा बुकको हामीले बनाउँदाखेरि 165 रुपियाँ परेको छ। तर जे भए पनि फेरि अलिकति भने नि कमिसन दिनु पर्यो, छुट दिनु पर्यो भनेर हामीले 150मा दिने भनेर निर्णय गरेका छौँ। त्यो 150 तिरेर त्यो बुकहरू सबै साहबहरूले लिइदिनुको लागि पनि अनुरोध गर्दछु। हस् त, धन्यवाद।
खान्छ।
त्यो यहीँ आफै हाल्छन् कि वहीँ गएर टेबल
लिम्बा
कसैको आफ्नै नानीको।
मन ठाउँमै
मन ठाउँमै
झैँ कोठी नाकैको टुप्पामा क्यारी बस्न सकुला चुप्पा।
जीको नेतृत्वमा म बताइदिन्छु।